अनि औषधि खाएर निको नहुने, हार्टबिट बढ्ने, एकदमै गाह्रो हुन्छ क्या।
अनि उसँग चाहिँ त्यस्तो छोड्नै नसक्ने खास के हो खास?
त्यस्तो त के होइन, आफूले माया गर्ने मान्छेलाई चाहिँ नि फर्स्ट ट्रु लभ गरेको भएर होला, अनि छोड्न गाह्रो भएको, त्यस्तो चाहिँ छैन।
कति वर्ष?
2 वर्ष।
2 वर्ष। उताकै हो?
यताकै हो।
उहाँको गाउँ तपाईँको गाउँ एउटै हो?
होइन, यतैको, काठमाडौँको।
कसरी भेट्नुभयो त उहाँसँग चाहिँ?
म सलुनको काम सिक्न जाँदाखेरि त्यसको पसल थियो कि त्यसको दिदीको, त्यहाँबाट चाहिँ भेटेको। अनि त्यो हुन्छ नि, मैले माया गरेर पाउने जति माया चाहिँ पाएन कि। अब मान्छेहरूले भन्छ नि हाम्रो त यस्तो यस्तो हुन्छ भन्छ नि, त्यस्तो केही पनि पाएन कि, न घरबाट न बाहिरबाट न।
उहाँको फ्यामिलीलाई पनि थाहा छ तपाईँको बारेमा?
थाहा छ,
दुइटैको फ्यामिलीलाई थाहा छ?
थाहा छ। छोडिदियो भन्छ, अनि मम्मी बाबालाई नि नराम्रो लाग्छ नि, मम्मी बाबालाई नि थाहा, सबैले थाहा। अनि टर्चर दिने त्यो त्यस्तो।
टर्चर चाहिँ तपाईँ यो क्षेत्रमा लाग्यो भनेर
त्यस्तो पनि पहिला पनि टर्चर दिने, कुट्ने त्यस्तो गर्थ्यो।
तपाईँलाई चाहिँ जस्तै भनौँ न, उहाँले यस्तो गरिरहँदाखेरि तपाईँले त्यो टर्चरहरू भोगिरहँदाखेरि जिन्दगी त लामो छ नि होइन, उहीसँग फेरि जिन्दगी जान्छ जस्तो लाग्छ?
यस्तो लाग्छ कि म चाहिँ धेरै बाँच्दिनँ जस्तो पनि लाग्छ होइन। केही रोग सोग त थट चाहिँ एकदमै त्यो खै गहिरो पाराले सोचेर होला बाँच्दिनँ कि जस्तो पनि लाग्छ।
त्यो थट चाहिँ किन आउँछ?
फेरि नाना थरी सोचेर होला हर्टबिटहरू बढ्छ, गाह्रो हुन्छ, अनि त्यही भएर नि हुनसक्छ।
अब हुन्छ नि त, अब कसैसँग कसै बिना कसै बाँच्न सक्दैन भन्ने त हुँदैन नि होइन?
त्यो चाहिँ भन्छ भन्ने मान्छेले अब हुन्छ नि, त्यो माया गरिसकेपछि चाहिँ सबैले भन्छ, मेरो फ्यामिलीले, मेरो मामाहरूले सबैले भन्छ त्यस्तो मान्छेसँग बस्नुभन्दा त नबसेकै बेस भनेर कतिले सम्झायो होइन। त्यो मैले गहिरो पाराले सोचेर भए होला, मैले चाहिँ छोड्न नसकेर त्यहीसँग अब मेरो लाइफ बित्ने जस्तो लागेर कि अब यो बाहेक अरू कोही पनि छैन जस्तो।
तर चाहिँ किन लाग्छ ऊ भन्दा अरू बाहेक अथवा ऊ बिना पनि मेरो लाइफ छ जस्तो चाहिँ किन लाग्दैन तपाईँलाई?
खै किन किन थाहै छैन कि, एकदमै माया गरेको, ट्रु लभ गरेको भएर होला मैले फर्स्टमै भेटेको, त्यस्तो म कोहीसँग थिएन कि, अनि त्यही भएर पनि होला। अनि त्यस्तो टर्चर सहेर किन बस्छस् त भन्छ कि मान्छेहरूले, मैले सुनाउँदाखेरि चाहिँ।
अनि उहाँले के भन्नुहुन्छ त? छोडिदिने भन्नुहुन्छ
अब चाहिँ छोड्ने भन्नु,
उहाँले चाहिँ? अनि त्यही उप
अब चाहिँ यस्तो टक्सिक रिलेसनमा नबसेकै बेस भन्नुहुन्छ।
तपाईँले के सोच्नु भएको छ?
अब त्यही गर्ने, अब धेरै टर्चर लिएर नि आफैले गाह्रो हुन थाल्यो नि त। मैले नै नेगेटिभ थटहरू लिने, कहिले स्कुटरबाट हाम फाल्ने, कहिले के कहिले के भइरह नि त।
त्यस्तो पनि गर्नुभएको छ?
एकचोटि चाहिँ स्कुटरबाटै हाम फालिदिएको मर्छु भनेर गाह्रो भएर उसकै
कसको उहाँ ऊ उसकै स्कुटरबाट चलिरहेको स्कुटरबाट?
स्कुटरबाटै हाम फालिदिएको म मर्छु भनेर। अनि हस्पिटलमा 2 हप्ता हस्पिटलमा पर्न भएको थिएँ म। अनि त्यो नेगेटिभ थटहरू एकदमै आएर कि गाह्रो भएर ऊ चाहिँ अर्को केटीसँग यसरी बसेको देखेर अनि सहन नसकेर त्यही
अलिकति भनौँ न, तपाईँले आफैले आफूलाई पनि अलिकति म पागलपन हो कि जस्तो त्यस्तो लाग्दैन तपाईँलाई?
लाग्छ कहिलेकाहीँ। मैले नै ओभर थिङ्क बढी गरिरहेछ जस्तो पनि लाग्छ। त्यही हो, साथ सपोर्ट मलाई चाहिँ यस्तो मान्छे चाहिरहेको कि मलाई एकदमै बुझिदिने होइन, मलाई साथ सपोर्ट दिने, हरेक कुरामा पनि बुझिदिने, त्यस्तो माया पायो भने चाहिँ ठिक हुन्छ जस्तो पनि लाग्छ मलाई।
जस्तै तपाईँले त्यो त जस्तै तपाईँ काबिल भयो होइन, तपाईँ आफ्नो ठाउँमा तपाईँले प्रगति गर्नुभयो होइन, तपाईँ स्ट्रङ हुनुभयो भने त धेरैजना पाइहाल्नुहुन्छ नि।
हजुर हजुर,
तपाईँले पनि तपाईँले साथ दिने हजारौँ आउन सक्छ नि।
पाउँछ। हजुर, हुनसक्छ, तर मलाई चाहिँ हुँदैन, मेरो जिन्दगी यति नै हो जस्तो लाग्छ कि। अब ऊ नै हो, ऊ बाहेक कोही पनि छैन, एक्लो फिल हुने, मेरो अरू कोही छैन, अरूले कसैले साथ दिँदैन जस्तो लाग्छ कि।
उनै हो जस्तो लाग्छ।
एकदमै त्यो अरूले यस्तो माया दिँदैन जस्तो लाग्छ कि।
जस्तै अब भनौँ न, उसँग ऊ कुनै पनि केटीसँग देखेर तपाईँले त्यो कदम उठाउनु भएको रहेछ, स्कुटरबाटै हाम फाल्ने त्यस्तो भनौँ त्यस्तो।
हजुर
अब फेरि तपाईँ अरू जो कोही भनौँ न होइन साथीसँग अब यो क्षेत्रमा लागिसकेपछि त धेरैजनासँग अब मिल्नु पर्ला, भेट्नु पर्ला होइन, त्यो देखेर आउँदाखेरि फेरि उसलाई पनि त्यस्तै हुने भयो भने त यहाँ त जिन्दगी नै डामाडोल हुने भयो नि त दुईजनाको होइन।
हजुर हजुर, त्यस्तो रियाक्सन चाहिँ देखाउँछ कि। अब यो क्षेत्रमा लगाइसकेपछि तिमी चाहिँ बिग्रिँदै गइरहेछ, अब उसलाई भेट्ने उसलाई भेट्ने, नभेटौँ भने नि हुँदैन, अब भेटेपछि मान्छेहरूले कतिले फाइदा लुट्न खोज्छ, कतिले अब कमजोरीको फाइदा उठाउन खोज्छ भन्छ कि। अनि त्यही कुराहरू चाहिँ चित्त नबुझेको भनेर भन्छ। जुन काम गरिरहेको थियो त्यो काम नगरेर खुरुखुर अब अर्कोतिर लागिसक्यो, मोडल बन्छु भनेर त्यहाँतिर लागिसक्यो भनेर त्यो कुराहरू चाहिँ टर्चरहरू आइरहेको त्यही हो।
र तपाईँलाई चाहिँ भनौँ न अब म जस्तै तपाईँले आफूलाई भन्दा धेरै माया गर्नुहुन्छ नि त उहाँलाई होइन, र त्यो माया गर्ने मान्छेले भने जस्तो यो क्षेत्रमा नआइकन अरू नै क्षेत्रमा काम गरिरहेको भए हुन्थ्यो कि जस्तो लाग्दैन?
कहिलेकाहीँ त लाग्छ। अनि अब यो क्षेत्रमा नि एकदमै राम्रो भएको पनि छ नि त कति धेरै, अनि मैले पनि केही गर्न सक्छु कि भनेर म पहिल्यैदेखि फोटो खिच्न मन पराउने, थरी थरीको लुगाहरू लाएर भिडियोहरू बनाउन मन पर्ने त्यस्तो त्यस्तो थियो कि। एकदमै यो क्षेत्रमा चाहिँ म लाग्छु है भन्ने टाइपको थियो कि। अनि ठ्याक्कै दाइ भेटिनु भयो, दाइले बहिनी यो यसमा म कुरा गरिदिन्छु, यहाँ हुन्छ, मैले भने भने म एकजनासँग कुरा गरिदिन्छु, तिम्रो त्यति नै इन्ट्रेस्ट छ भने म गरिदिन्छु भन्नुभएको थियो प्रकाश दाइले। अनि त्यहाँदेखि चाहिँ हुन्छ दाइ म गर्छु, म 100% दिन्छु भनेर म यहाँ दाइसँग कुरा गरेर यता आएको हो। अनि नत्र म आफ्नै काममा बिजी थिएँ, बिहानदेखि बेलुकासम्म काम गऱ्यो, अनि घर काम, सलुनमा काम गर्थेँ,
काम चाहिँ के गर्नुहुन्छ? ब्युटिसियन।
ब्युटिसियन।
अनि उहाँले त्यही काम गर्यो भने त तपाईँले फेरि स्वीकार्ने होला कि?
होइन, हुँदैन। अब उसलाई मैले कतिचोटि अरू केटीहरूसँग यसरी बसेको त्यो गरेको देखिसकेपछि चाहिँ मलाई नि कस्तो फेस गर्नै मन लागेन कि। अब हुन्छ नि त्यो आफैले कति धेरै टर्चरहरू दिएर म आफैलाई नाश पारिरहेको छु नि त, आफ्नै जिन्दगीलाई त्यो गाह्रो हुने गरी गरिरहेको छु नि त। त्यही भएर चाहिँ उसले पनि हुँदैन, अब टक्सिक भइसक्यो हाम्रो रिलेसन, हुँदैन भन्छ।
के सोच्नु भएको छ तपाईँले अब?
अब छुट्छ होला, थाहा पाइनँ।
त्यही त तपाईँ पनि स्ट्रङ भएर जस्तै उहाँ तपाईँ पनि उहाँ बाँच्न सक्नुहुन्छ भने तपाईँ पनि त उहाँ बिना बाँच्न सक्नुहुन्छ नि।
सकिन्छ भन्नेलाई चाहिँ सजिलो हुन्छ कि अब यो बिना यो बाँच्न सकिन्छ, यो बिना यो बाँच्न सक्ने। अब भन्न त सबैले भन्छ नि, पहिल्यै भनेको छोडिदियो त्यस्तो टक्सिक केटा भनेर फ्यामिलीले नि कति धेरै साथ सपोर्ट गरेको, तिमीलाई जस्तो भन्यो त्यस्तो पाउँछ नपाउने होइन, तिमीले कोसिस गर्नुपर्छ, एक दुई महिना ट्राई गर हुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि फ्यामिलीले पुरै साथ सपोर्ट दिएको मलाई, त्यो पनि सकेन कि म आफैले गाह्रो हुने, एक्लै बस्ने, गीत सुन्ने, रुने त्यस्तो हुन्थ्यो कि एकदमै गाह्रो हुन्थ्यो। छोड्छु भनेर एक दुई दिन ब्लक गर्ने अनि फेरि अनब्लक गरेर बोलिहाल्ने त्यस्तो गर्थेँ कि।
अब चाहिँ अब भनौँ न अब अन्त्य नै गर्नुपर्ने अवस्थामा आउनु भएको छ होइन।
हजुर, अब त्यस्तै होला। अब माया नपाएपछि सधैँ पीडै पीडामा त बस्नु सक्दैन नि त, गाह्रो हुन्छ नि त।
तर भुल्न सक्छ नि त तपाईँ, जस्तै यही जुन खालको सम्बन्धमा तपाईँ बसिरहनु भएको छ होइन, त्योभन्दा त छोडिसकेपछि त एक महिना होला, दुई महिना होला होइन, बिस्तारै भुल्दै पनि जानेछ नि त। तपाईँले पनि देखिरहनु भयो होला होइन, यो जुन कलाकारिता क्षेत्रमा कतिको डिभोर्स भइरहेको हुन्छ होइन, कतिको जोडिरहेको हुन्छ, यो त चलिरहेको कुरा हो नि होइन र।
हो।
अनि यसरी सोच्नु पर्ला नि त तपाईँले।
अब त्यो कति फरक हुन्छ कि मैले सोच्ने कुरामा नि कतिको त डिभोर्स भइसकेको हुन्छ नि त, कतिको त ब्रेकअप भइसकेको हुन्छ। त्यो मलाई चाहिँ लाग्छ मेरो एउटै थियो एउटै हुन्छ, एउटैसँग जीवन कटाएर एउटैसँग उ गर्छु भन्ने हुन्छ। उसले चाहिँ उसको फ्यामिलीले नि नस्वीकार्ने, अनि उसले पनि त्यस्तै कुरा गर्ने।
किन उहाँको फ्यामिलीहरूले चाहिँ किन नस्वीकारेको?
मैले चाहिँ उसको स्कुटरबाट एक्सिडेन्ट गर्यो भनेर पछि पनि यस्तै गर्छ होला त्यो केटीले भनेर त्यस्तो
ए अलिकति देखायो, पछि पनि फेरि त्यस्तो हुने हो कि
पागलपन देखायो त्यस्तो गऱ्यो भने हामीलाई नै अप्ठ्यारो हुन्छ भनेर सबै सल्लाह गरेर बस्नुभयो नि त। सँगै हाम्रो ठुलबाबाहरू सबैजना बसेर कुरा गर्नुभयो। अनि दुइटैको फ्यामिलीले छोड भनेर त्यो गरेको, हामीले छोड्न नसकेर नछोडेको थिएँ। फेरि टक्सिक हुने, झगडा हुने, एकअर्कालाई हान्ने कुट्ने, अब केटा मान्छेले कुटेको र केटी मान्छेले कुटेको धेरै डिफ्रेन्ट हुन्छ नि त। अनि त्यही भएर गाह्रो हुन्छ।
माया अथाह लाग्छ होइन।
अनि फेरि माया लाग्छ, फेरि बोल्न मन लाग्छ, फेरि ब्लक गर्ने, ब्लक अनब्लक गर्ने, बोल्ने भइरहेको हुन्छ।
अब चाहिँ विकल्प के रोज्नु भएको छ?
अब चाहिँ त्यही हो, छोड्ने होला। अब उसले पनि त्यस्तै व्यवहार देखाउँछ, अनि मैले पनि सहन सक्दैन नि त अरूसँग यसरी हिँडेको, अरूसँग बसेको, खाएको रमाएको मन पर्दैन नि त। मैले पनि त माया गरे हो नि त होइन। मैले माया गर्ने मान्छे अरूसँग गएर त्यसरी बसेको, हात समाउँदै बसेको, अँगालो हाल्दै बसेको मन पर्दैन कि कसैले पनि। आफ्नो माया गर्ने मान्छेले अरूलाई अँगाल्दै बसोस् चाहन्न कि। त्यही भएर चाहिँ त्यस्तो चाहिँ मलाई मनै पर्दैन। यस्तो लाग्छ कि मलाई माया गर्ने मान्छे मलाई मात्र माया गरोस् जस्तो लाग्छ कि।
त्यस्तोहरू धेरै भेट्नु भएको छ कलाकार क्षेत्रमा।
धेरै भेटेको छु कि, धेरै धेरै मान्छेले तँलाई माया गर्छु भन्दै अरूलाई त्यो गरिरहेको हुन्छ होइन, यतापट्टि चिट गरिरहेको हुन्छ कि।
र तपाईँको यो समस्या चाँडै समाधान होस्, यसरी चिन्ता नलिनु होला। बरु छुट्यो आफ्नो आफ्नो बाटो लागेर होइन गऱ्यो भने अब भोलिका अगाडिका दिनहरू सहज हुनसक्छ होइन।
हजुर।
तपाईँले पनि सोच्नु होला भन्न चाहन्छौँ होइन। के भन्न चाहनुहुन्छ उहाँले पनि यो भिडियो हेऱ्यो भने होइन?
यस्तो टक्सिक रिलेसनमा बस्नुभन्दा त अब उहाँहरूले नि भन्नुभएको म डिसिजन गर्छु, यस्तो टक्सिक रिलेसनमा नबसेकै राम्रो, तिमीले पनि बुझ्दैनौ मलाई, मैले पनि तिमीलाई बुझ्न सकिनँ, हाम्रो रिलेसन चाहिँ सकाएकै राम्रो भन्छ। उसको साथीहरूले नि त्यही भन्छ, अनि सबैले त्यही भन्छ। त्यही हो, अब सबैले छुटोस् भन्ने चाहन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। उसको साथीहरूले नि कतिचोटि भन्छ तिमीहरूको छुटेकै राम्रो, तिमीहरूको रिलेसन नै राम्रो छैन, ठिक छैन, तिमीहरू झगडा गरेको गरेको गर्छ, यस्तो टक्सिक रिलेसन नबसेकै राम्रो भन्छ। अनि मलाई नि एकदमै चित्त दुख्छ, मलाई माया गर्ने।
तपाईँहरू कहिले झगडा भनौँ न, झगडा नगरेको दिन अथवा झगडा गरिरहनुहुन्छ?
अब भेटेपछि हुन्छ नि एउटा न एउटा कुरामा झगडा परिहाल्ने कि परिहाल्ने, अनि म मुखमुखै लाग्ने, उसले हात हाल्ने, त्यस्तो कहिलेकाहीँ हुन्छ।
अब भने त्यस्तो नगर्नु होला, आफ्नो आफ्नो बाटो रोज्नु होला भन्ने सुझाव चाहिँ हामीले तपाईँलाई दिन चाहन्छौँ होइन।
हजुर,
फेरि पनि तपाईँको यो कलाकारिता क्षेत्र चाहिँ सफल रहोस् भन्ने कामना पनि गर्छौँ। आपसे परै खल्लामा फेरि जोडिने बाचा गर्दै अहिले भने छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सबैजनाले माया साथ सपोर्ट यसरी दिँदै गर्नुहोस् भन्न चाहन्छु। अनि मलाई पनि बुझिदिनु होला, म त्यस्तो नेगेटिभ पनि छैन होइन। हरेक कुरामा पनि मान्छेले कलाकारिता बनिसकेपछि यस्तो भन्छ कि कतिले फाइदा लुट्न खोज्छ, कतिले तिम्रो त्यो ऊ हेरेर के भन्छ अवस्था हेरेर लुट्न खोज्छ भन्छ, त्यसमा चाहिँ नपर भन्छ। त्यो चाहिँ एकदमै ध्यान दिएर हिँड भन्छ सबैजनाले कि घर परिवार सबैजनाले यो यस्तो क्षेत्रमा त एकदमै नेगेटिभ मान्छेहरू हुन्छ, तिमी बच है त्यहाँदेखि भन्छ। त्यही बस्न कोसिस गर्छु। अब यस्तोमा लागिसकेपछि चाहिँ कतिले चाहिँ अब हुन्छ नि फकाएर भएर नि त्यो फाइदा लुट्न खोज्छ, त्यही हो, नखोजिदिनु होला, त्यस्तो सोझो भनेर धेरै त्यो नगरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।